वल्लरी विराजमान
धरानको पिण्डेश्वरी मन्दिर। यो मन्दिरको आफ्नै इतिहास छ र वास्तविक इतिहासबारे आज हामी बुझ्नेछौँ।
परापूर्वकालमा के अरे समुद्र मन्थन गर्दाखेरि अमृत निक्लेको कथा हो यो। र अमृत निकाल्दाखेरि मन्थन गरेर निस्कालेको हुनाले अमृत सफा भएन। अमृत सफा नभएपछि भगवान्हरूले के विचार गर्नुभयो भने अब यसलाई के गर्ने त, सफा अमृत त्यस्तो खालको छ, सफा अमृत भएको भए पिइहाल्ने, सबैले बाँडेर खाने भनेर उहाँहरूले समुद्र मन्थन गरेको। अब आयो त्यो, अब सफा अमृत नभएपछि त्यो समुद्रको तर अमृतको छोक्राहरू सबै निस्क्यो त्यो अमृतको उसमा। निस्केपछि के भयो भन्दाखेरि अब के गर्ने त भन्दा सल्लाह गर्दाखेरि यसलाई छान्नेमा राखेर छान्ने भनेर कपडामा राखेर अथवा केमा राखेर छान्ने काम भयो। छान्ने काम हुँदाखेरि सफा अमृत चाहिँ तल गयो, बाँकी र छोक्रा चाहिँ माथि बस्यो। र सफा अमृतको लागि जुन सफा त्यो तल गएको थियो त्यसलाई एउटा भाँडामा राखेर भगवान्हरूले राक्षसहरूलाई दानवहरूलाई झुक्क्याएर सबै पिएको त कथा प्रायः सबैलाई थाहा हुन्छ। अब रह्यो यो छान्नेमाथि बसेको अमृतको छोक्रा। अब यो छोक्रालाई चाहिँ के गर्ने, किनभने त्यस्तो चिज त अब हामी खान पनि मिल्दैन। यसो हेर्दाखेरि समुद्रको तर छ, के छ के छ, छोक्रा छन्, यो मिल्दैन। फ्याँकौँ भने पनि जसले पायो त्यसले खाइदिएला, खाएपछि त सबै त अजर र अमर हुने भयो भनेर सोचेर भगवान्हरूले के सल्लाह गर्नु पर्ने, लु यसलाई चाहिँ यस्तो ठाउँमा लुकाएर राखिदिउँ जुन ठाउँमा चाहिँ कसैले पनि नभेटोस्। र त्यो विचार गरेपछि भगवान्हरूले के सल्लाह गर्नु भने ल यसलाई भेला गरेर एउटा डल्लो बनाऊ, त्यो छोक्राको मात्रै है, त्यो अमृत त अब उहाँहरूले के अरे बाँडेर राक्षसहरूलाई झुक्क्याएर खाएको भन्ने कथा त छँदैछ त्यो। अब यो छोक्राहरूलाई चाहिँ के गर्ने भन्दाखेरि डल्लो बनाएर कहीँ लुकाएर राख्ने भनेर सल्लाह भयो। सल्लाह हुँदाखेरि अब ब्रह्माजीले विचार गर्नुभयो, सारा ब्रह्माण्डमा खोज्दै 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 जाँदाखेरि यसो हेर्दाखेरि काहीँ उहाँलाई सुरक्षित लागेन त्यो अमृतको डल्लो लुकाउने ठाउँ नलागेको हुनाले अब कहाँ त लुकाउने भनेर यहाँ यो हाम्रो यहाँको त माथि ब्रह्माण्डमा उहाँ आइपुग्दाखेरि ब्रह्माजीलाई के विचार आयो भने यसो हेर्नुभयो रुद्राक्षको ठुलो घना जङ्गल,
जुन ठाउँमा अहिलेको यो पिण्डेश्वरी मन्दिर
यो पिण्डको लिङ्ग पिण्ड अमृतको जुन पिण्ड छ त्यो अमृतको पिण्ड चाहिँ अनि उहाँले ल्याएर त्यो अमृतको डल्लोलाई ल्याएर जसको आकार चाहिँ संजोग बस्ने के हुन गयो भन्दाखेरि हामी श्राद्ध गर्छौँ, श्राद्ध गर्दाखेरि पितृको लागि एउटा ऊ दिन्छौँ क्या सर, पिण्डदान गर्छौँ होइन, सोही आकारमा यो अमृतको त्यो अमृतको डल्लो चाहिँ त्यही आकारमा हुन गयो। अब ब्रह्माजीले विचार गर्नुभयो ठिकै छ, यो घना रुद्राक्षको जङ्गल छ, यहाँ शिवजीको पनि बास हुन्छ, यहाँ लुकाइदिनु राम्रो होला भनेर ल्याएर यहाँ राख्नुभयो। राखिसकेपछि के भयो भन्दाखेरि ब्रह्माजीले त हिँडिहाल्नुभयो। अब आयो भगवान्हरूले के सल्लाह गरे भने हो ब्रह्माजीले त कहाँ राख्नुभयो त भनेर भन्दाखेरि खोज्दै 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 आउँदा यहाँ अमृतको डल्लो त यहाँ राखिरहेको रहेछ। अनि अमृतको डल्लोमाथि त संजोगले होस् वा भगवान्ले शिवजीले आफ्नो स्वरूप दर्शन दिनुभयो भगवान्हरूलाई, र अमृतको डल्लोमा शिवजीको आफ्नो चाहिँ एकदम स्वरूप आयो। स्वरूप आएपछि के भन्दा भगवान्हरूले पूजाआजा गरे महादेवको पूजाआजा गरिसकेपछि शिवजी त अन्तर्ध्यान भएर गइहाल्नुभयो र यो अमृतको डल्लो। अनि भगवान्हरूले के विचार गर्नुभयो भन्दाखेरि अब हामीले त पूजा गरिहाल्यौँ, हामीले यसको पूजा शिवजीको पूजा गऱ्यौँ, अब आउने भविष्यमा आउने सन्ततिको लागि पनि यसको केही नाम राखिदिउँ भने उहाँहरूले सोचेर त्यो पिण्डको आकारमा भएका र शिवजीले स्वरूप दर्शन दिएका, पिण्डको आकारमा भएका पिण्डेश्वर र शिवजीले स्वरूप दर्शन दिएको हुनाले महादेव, पिण्डेश्वर महादेव नाम राखेर उहाँहरूले के गर्यो भने पूजाआजा गरेर अहिले भएको छ। र त्यही नाउँबाट चाहिँ हाम्रो अहिलेसम्म हामी पिण्डेश्वर महादेव भनेर अहिले हामी भगवान्का पाला सत्ययुगदेखिको पूजाआजा भएको र अहिलेसम्म पनि भइरहेछ है।
भइरहेको छ र त्यो क्रम चाहिँ अहिलेसम्म चलिरहेको छ। र त्यो खास त्यो अमृतको डल्लो जुन छ यही हो। र अनि पछि पाँच पाण्डवहरूले विराट राजाकोमा गुप्तवास बस्न आएका थिए। विराट राजाको भनेर चाहिँ विराटनगरमा होइन, विराटनगरको छेउमा अनि आएका थिए।
हजुर।
आउँदाखेरि अब दिउँसो त काम हुँदैन थियो, नहुँदाखेरि जाउँ घुम्न भनेर घुम्दै आउँदाखेरि यहाँ यो शिवजीको यो शिवलिङ्ग देखे र उहाँहरूले पनि आएर यहाँ पूजाआजा गरे अनि यो अखण्ड बत्ती बालिदिए। त्यहाँदेखि त्यो बत्ती बलिरहेको छ, यो अखण्ड बत्ती यो अहिले बलिरहेको छ नि, हो त्यो बत्ती चाहिँ बलिरहेको छ भन्ने यी चाहिँ किंवदन्ती हुन्।
कुन बत्ती?
त्यो अघि मैले भनेको कुराहरू चाहिँ पुराणमा लेखेको छ, पुराणमा लेखेको आधारमा त्यहाँ जे लेखेको छ त्यही मैले भनेको।
हजुर।
अनि त्यो छ सरस्वतीले जल चढाउन मन लाग्यो अरे शिवजीलाई, आउँदाखेरि पानी छैन, यहाँ त कुनै नदी नाला छेउछाउमा छैन। नभएपछि महादेवलाई हार गुहार गरे, प्रभु मैले पाइनँ भन्दाखेरि त्यसो एउटा कुण्ड बनाऊ भनेर अनि स्वाट अब भगवान्को पालामा त भइहाल्थ्यो नि, कुण्ड तयार भयो। जुन कुण्डको नाम चाहिँ अहिले पनि सरस्वती कुण्ड भनेर नाउँ राखेको छ।
यहीँ छ, यही परिसरमा।
यहीँ पारिपट्टि पोखरी भनौँ न, त्यो पोखरी छ, त्यसमा त्यो सरस्वती कुण्ड छ।
हजुर।
यी आदि चाहिँ किंवदन्ती हुन्।
हजुर।
अहिले मैले भनेको कुराहरू चाहिँ
यो भौतिक रूपमा यो मन्दिरको स्थापना चाहिँ कहिलेदेखि भयो?
अब भौतिक रूपमा अब यो जुन लाएर वरिपरि आएर घेरेर होइन यी गरेको त अब कुन राजाका पालामा पनि त्यसको इतिहासै छैन।
ए।
त्यो हामीले कति खोज्यौँ होइन, कहीँ कहीँ कहाँ पत्ता लगाउन खोजेको, कहीँ त्यसको कुनै पनि शिलालेखमा कहीँ लेखिएको होस् भन्दाखेरि त्यो लेखिएको चाहिँ भेटिएन।
हजुर।
नभेटिएपछि यो कुन राजाले बनाएको भनेर पत्ता लागेन। त्यस पछाडि अरू अरू काम त अहिले भइरहेका छन्। अब इटाली लाउने काम 2012 सालमा गरे हो। त्यतिखेर यो मन्दिर बनाएको जुन बेलामा चाहिँ मान्छे एउटा दुईवटा दर्शन गरेर आउँथ्यो होला भनेर यो सानो बनाइयो। अब अहिले त अहिलेको परिप्रेक्ष्यमा मान्छेहरूको भनौँ न दर्शनार्थीहरूको भिड भयङ्कर हुन्छ। र त्यो भिड हुने हाम्रो यो कहिले भन्दाखेरि साउन महिनामा, साउनको प्रत्येक साउनको सोमबारको दिन मेला लाग्छ।
ए। हजुर।
त्यो मेलाको लागि आइतबारको दिन राति 7 बजे, आइतबारको दिन राति 7 बजेदेखि मान्छे यहीँ बसेर पूजाआजा के अरे राति जब ढोका खोल्छ, हामीले ढोका कहिले भने प्रायः जसो 12 बजेपछि खोल्छौँ, तर अत्याधिक चाप भिड भएपछि के हुन्छ भने 8 बजेदेखि खोलिदियो, कन्टिन्यू मान्छे आएर दर्शन गर्छन्। यहाँ दर्शन गर्दा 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 भोलिपल्ट सोमबारको दिन राति 8 बजीसम्म बल्ल बल्ल सकिन्छ।
ए।
अनि त्यति मान्छे आउँछन् आएर। र अर्को कुरो हो, यो अब तिज आउँदैछ, तिज आउँदै उता राख, उता राख, उता राख नि। अनि तिजमा भयङ्कर भिड हुन्छ।
हजुर।
तिजमा पनि के हुन्छ भने मेला लाग्छ यहाँ। अनि शिवरात्रिमा मेला लाग्छ, बाला चतुर्दशीमा मेला लाग्छ। यी बेलामा चाहिँ अनि अरू बेलामा चाहिँ साधारण मान्छे अलिअलि आइरहन्छन् गइरहन्छन्। अब अरू अरू भनौँ न पशुपति जस्तो एक रासको दिनै पछि एउटै उसमा रेसियोमा मान्छे दर्शन गर्ने मान्छे आउँदैन। विशेष गरी चाडपर्वमा अलिक बढीहरू हुन्छन्। चाडपर्व
विशेष गरी श्रावणमा चाहिँ बढी भिड हुन्छ।
श्रावण महिनामा बढी भिड।
अनि यकिनका साथ भन्नुपर्दा भौतिक रूपमा यो जुन मन्दिरको जुन यसरी निर्माण गरिएको छ वरपर सबै, यो चाहिँ सुरुवात चाहिँ लगभग कति वर्ष अगाडिदेखि भयो?
अब यहाँ एउटै प्रमाण त्यहाँ के छ भने बाहिर एउटा घन्टो झुन्ड्याएको छ, त्यो घन्टो भीमसेन थापाले चढाएको हो, त्यहाँ लेखेकै छ।
ए। ए।
त्यही आधारमा भन्दाखेरि भीमसेन थापाको पालाभन्दा धेरै अगाडि रहेछ यो भन्ने कुरा बुझियो होइन।
ए।
अब हाम्रो नेपालमा प्रायः जसो मठ मन्दिरहरू कसले बनाएको छ भन्दाखेरि कि त मल्लकालीन राजाहरूले बनाएका छन् होइन, त्यो मल्लहरूले बनाएका छन्।
हजुर। हजुर।
कहिले कहिले अलिअलि शाहवंशले पनि बनाए होला, र त्यही पाला हो कि त्योभन्दा अगाडिको हो यो। अब यो चाहिँ हो, यो मन्दिरको चाहिँ के हो भन्ने कुरो त्यति कहीँ पनि लेखेको छैन।
समय दिनुभयो अन्तमा आफ्नो।
अनि तपाईँ कहाँबाट आउनु? मेरो नाम नारायण पोखरेल हो, म यहाँ पुजारी भएर काम गर्छु।
हजुर। हजुर। कति वर्ष भयो हजुर यहाँ पुजारी भएर?
म 8 वर्ष भयो मैले अहिले पूजा गरेको, तर के भने संजोगवश मलाई मुटुको बिरामी भयो र मैले अहिले पूजा गरेर छोडिदिएको छु।
ए हजुर। ए।
दिउँसो दिउँसो आएर यसो गर्छु, मेरो भाइहरूले गर्छ पूजा, दिउँसो पाला दिन आउँछु र मैले कन्टिन्यू चाहिँ 6 वर्ष गरेँ।
ए। समय दिनुभयो पुजारीजी, नारायण पोखरेलजी, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, ल तपाईँलाई पनि धन्यवाद। कहाँबाट, कुन च्यानलबाट आउनुभएको के हो?
त्यसलाई पनि हामीले धन्यवाद दिनु पऱ्यो नि त।
हामीनेपाल.कमबाट आउनु, हामीनेपाल.com।
हजुर, नेपाल.com।
यो पनि ऐतिहासिक कुरा नै मानिन्छ। अब यसको चाहिँ अलिक प्रष्ट नहुँदाखेरि जङ्गबहादुरले हो कि भन्ने यसो यहाँ अनुमान चाहिँ लगाएर त्यही भन्ने गरिएको छ भन्न चाहिँ। यो चाहिँ प्रष्ट भीमसेन थापाले
तर यो चाहिँ भीमसेन थापाले चढाएको भन्ने प्रमाण छ। प्रमाण कुन?
लेखेको छ। यहाँ हेर्नुहोस् न, यहीँ लेखिएको छ होइन। क्लोज गर्नु भने यो प्रष्ट बुझिन्छ, भीमसेन थापा the general. त्यो बेला प्रधानमन्त्रीलाई जनरलै भन्थ्यो होला नि, के के थियो है।
यसै माग्ने उसै माग्ने, अब मन्त्रीको पद होइन क्या अरे, मागेर खाने त हो।
के नाम हो तपाईँको?
मेरो हरिबहादुर सुँगुवा
मागेर चाहिँ किन खानुभयो त?
यो प्यारलेस यो चल्दै चल्दैन। मङ्सिर 11देखि थला पऱ्यो।
ए।
यो लालगढ हस्पिटलमा दिएको ब्रिटिसकोमा।
ए। अनि मङ्सिरदेखि त्यस्तो भएपछि पुसदेखि माग्न थालेको?
11 हजुर
मङ्सिरमा त्यस्तो भएपछि पुसदेखि?
हस्पिटलमा चाहिँ यहाँ चैत 3 गते आएको।
ए। ए ल ल।
त्यही पो त, नभए त कहाँ हुन्छ।